नमस्कार। यो भिडियोमा चाहिँ यहाँहरूले यो बङ्गुरलाई दाना कति दिने, घाँस कति दिने, गार्बेज कति दिने है, र कस्तोलाई कति दिने कस्तोलाई नदिने भन्ने कुराहरू यो संक्षेपमा यो भिडियोको सारांश चाहिँ यही फोटो तपाईहरुले देखेको फोटोबाट लिन सक्नुहुन्छ। तर चाहिँ कस्तोलाई दिने कस्तोलाई नदिने डिटेलमा बुझ्नको लागि चाहिँ तपाईहरुले यो बाँकी चाहिँ भाग हेर्नुहोला है।
प्रेमजी, यो दानाको स्लाइड यो वंगुरको देखिया छ भने यसो हात ठडाइदिनुहोस् त, वंगुरको उमेर र अवस्था अनुसारको। ल, thank you so much. अब मैले यसलाई सुरु गर्छु। जस्तो मैले तपाईँहरूलाई अघि बिहानैदेखि भन्दै आइरहेको छु होइन, तपाईँको के छ भने हाम्रो मेन खर्च भनेको दानाकै खर्च हो कि। बङ्गुर पाल्दाखेरि तपाईँको अरू पशुपक्षी पालन भन्दा नि अब यो कुखुरा र बङ्गुरमा दानाको म्याक्सिमम् जान्छ कि खर्च। तपाईँको चाहिँ नि 70-75% खर्च यो दानामै जान्छ, आहारामै जान्छ है। अब जब 70-75% भनेको 1 लाख रुपियाँ खर्च गर्दाखेरि तपाईँको चाहिँ नि मासिक 1 लाख खर्च भयो मानिलिनुहोस् भने तपाईँको चाहिँ नि 70,000 75,000 त्यो दाना आहारमै जान्छ भने जब त्यो आहारा नै तपाईँले मिनिमाइज गर्न सक्नुहुन्न भने कसरी तपाईँले सोचे जस्तो फाइदा हुन्छ त? हुँदैन नि त। त्यही भएको हुनाले चाहिँ दाना आफै बनाउने है, आफै बनाउने, क्वालिटीको बनाउने, अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ नि भेराइटी भेराइटीको सक्नुहुन्छ भने 4-5 थरीको दाना बनाउन सक्नुहुन्छ भने एकदम राम्रो, सक्नुहुन्न भने मिनिमम 2 थरीको सानोलाई र ठुलोलाई गरेर तपाईँले बनाउनै पऱ्यो है। त्यो कसरी बनाउने त्यो हामी हेर्छौँ। अनि यसको के हुन्छ भन्दाखेरि अब बङ्गुर त उग्राउने पशु त होइन है। यसले चाहिँ नि तपाईँको चाहिँ नि हामीले अब अरू गाईबस्तु बाख्रालाई जस्तो घाँस पचाउन त सक्दैन यसले, तर पनि है, तर पनि यस्तो हेर्नुहोस् है, यसको पेटको संरचना यसको चाहिँ के हुन्छ भने यो जस्तो मान्छे, कुखुरा, बङ्गुर भनेको यिनीहरूको पाचन प्रणाली एक थरीको हुन्छ है। मान्छेले पनि चाहिँ नि घाँस पराल खान पचाउन सक्छ त? सक्दैन नि। तर मान्छेले पनि फलफुल पचाउन सक्छ, सलाद पचाउन सक्छ, साग पचाउन सक्छ होइन, धेरै होइन तर निश्चित मात्रामा। त्यस्तै मान्छेले भन्दा पनि बढी यो बङ्गुरले चाहिँ नि घाँस यो नउग्राउने भए पनि गाईबस्तु र पेटको चाहिँ नि छुट्टै रुमन भन्ने भाग हुन्छ र घाँस पराल पचाउन सक्छ गाईबस्तु बाख्राले। तर तपाईँको चाहिँ नि यो बङ्गुरले चाहिँ तपाईँको चाहिँ नि त्यो घाँस पराल चाहिँ पचाउन त्यस्तो उसले चाहिँ गाईबस्तुले बाख्राले जस्तो नसके पनि के गर्छ त यसले तपाईँको चाहिँ नि सर्टेन मात्रामा यसको पनि यो ठुलो आन्द्रामा चाहिँ यसमा के हुन्छ भन्दाखेरि तपाईँको त्यो गाईबस्तुको पेटमा जस्तै चाहिँ जीवाणुहरू चाहिँ यसमा निश्चित सङ्ख्यामा हुन्छ। यसले चाहिँ टोटल आहार जति यसले खान्छ नि त्यसको 30% रेसावाला हामीले घाँसवाला नरम पोसिलो कोसे घाँसहरू होइन, यसले खाने घाँसहरू म भोलि तपाईँलाई भन्छु कस्तो कस्तो छ यसले खाने घाँस। बङ्गुरको लागि स्पेसल घाँस खेती गरौँ है साथीहरू, स्पेसल घाँसहरू हुन्छ बङ्गुरको, त्यो चाहिँ कुखुराको बङ्गुरको एउटै हो घाँस, त्यो चाहिँ तपाईँले खेती गरौँ, त्यो म भोलि हाम्रो क्लास छ त्यसको। अनि त्यो गर्नु भने सस्तो पऱ्यो नि त, 1-1.5 रुपियाँको घाँस खुवाएर हेर्नुहोस् है, घाँस किन खुवाउने तपाईँको चाहिँ नि यसमा खनिज भिटामिनको खानी हो घाँस भनेको, राम्रो घाँसमा हरियो घाँसमा खनिज भिटामिन राम्रो पाउँछ। अनि यसले एउटा कुरा त दाना किन्दाखेरि 50 रुपियाँ केजी 55 रुपियाँ केजी होइन तपाईँको पर्छ, अर्कै घरमै बनायो भने तपाईँको चाहिँ नि 43-40 रुपियाँ केजी पर्छ भने तपाईँको चाहिँ नि यो उसमा तपाईँको चाहिँ नि घाँस त तपाईँको 1-1.5 रुपियाँ केजीमा तपाईँले तयार गर्न सक्नुहुन्छ। कोसे घाँसको ल 1.5 रुपियाँ राख्नु होइन, अनि 1.5 रुपियाँको घाँस खुवाएको र 50-55 को दाना खुवाएको एउटै हुन्छ। दाना आफैले बनाउने है, घाँस मात्रै खुवाएर हुन्न, फेरि घाँस मात्रै खुवाएर पाल्नुहोस् भने होइन, टोटल आहारको 30% ठोसको हिसाबले है। फेरि मैले तपाईँलाई चाहिँ नि त्यो जुन 1 देखि 5 केजी भनेको छु नि, बङ्गुर कत्रो छ, कुन उमेरको हो र कत्रो साइजको छ, विकासी हो कि कत्रो हो, 1 देखि 5 केजी भनेको 24 घन्टाको डाइट घाँसको। तर तपाईँको चाहिँ नि त्यो के अरे चाहिँ नि त्यो त पानी हुन्छ नि त, घाँसमा त पानीको मात्रा धेरै हुन्छ नि त, कलिलो घाँसमा त तपाईँको 10% मात्रै ठोस हुन्छ, बाँकी सबै पानी हो। र 15% हामीले ठोस राखौँ बङ्गुरकोमा एभरेजमा भने तपाईँको 85% त पानी हो नि त। भनेपछि 1 किलो चाहिँ घाँस खुवाउनु भने तपाईँले चाहिँ के भयो 150 ग्राम मात्रै तपाईँले ठोस खुवाउनु भयो, बाँकी त पानी खुवाउनु भयो। त्यही भएर 1 केजीदेखि 5 केजीसम्म घाँस साइज हेरिकन खुवाउँदा तपाईँ डराउनु पर्दैन 24 घन्टाको लागि। त्यसले पचाउन सक्छ, यो ठुलो आन्द्रामा विशेष जीवाणुहरू हुन्छ, त्यसले पचाउन सक्छ। भलै यो चाहिँ गाईबस्तुले जस्तो बाख्राले जस्तो पचाउन सक्दैन है, पाचन प्रणाली फरक छ, तर पोसिलो कोसे घाँस अथवा त्यसले लागत पनि सस्तो पर्यो। त्यसमा चाहिँ तपाईँको भटमासको पिना दानामा कम हाले पनि हुन्छ, किनकि त्यसमा लाइसिन मिथियोनाइन जस्ता होइन त्यो एसेन्सियल एमिनो एसिडहरू खास गरी लाइसिन भटमासको पिनामा जति धेरै मात्रामा हुन्छ त्यो त्यति नै मात्रामा अरू पिनामा हुँदैन। त्यही भएर भटमासको पिना महँगो हुन्छ, दानामा भटमासको पिना धेरै हाल्नुपर्छ यदि थुनेर पालेको घाँस नखाएको बङ्गुर हो भने। तर घाँस खाने बङ्गुर हो भने घाँस खेती गर्नुभएको छ र त्यसरी कोसे अकेसे घाँसहरू खेती गर्नुभएको छ, खास गरी कोसे घाँस भने भटमासको पिना कम हाले पनि भयो दानामा होइन।
अब तपाईँले चाहिँ नि कुखुरालाई यस्तो चराउनु पनि परेन कि, बङ्गुरलाई त काटेर लगेर दिने हो, सजिलो छ। चराउन सके त एकदम राम्रो है, तर त्यो घाँस मात्रै खुवाउने होइन। र क्वालिटीको गार्बेजको जहाँसम्म सवाल छ, मैले अघि पनि तपाईँलाई भनेको थिएँ, यदि फ्रेस हाउसबाट तपाईँले ल्याएर चाहिँ गर्नुहुन्छ भने तपाईँको चाहिँ नि त्यो सालमोनेलाको जोखिम हुन्छ, अवश्य उमालेर खुवाउनु होला। तर तपाईँले सुत्केरी बङ्गुरलाई र पाठापाठीलाई दुध खुवाइरहेको जुन बङ्गुर छ, सुत्केरी र अन्तिम अवस्था गर्भावस्थाको तिनीहरूलाई चाहिँ सकभर नखुवाउनु है। तिनीहरूलाई घाँस खुवाउँदा चाहिँ हुन्छ, तर यो गार्बेजहरू चाहिँ यस्तो चाहिँ नखुवाउनु। अनि पाठापाठी सहितको माउलाई नखुवाउनु, किनभने सालमोनेलाको सङ्क्रमण त हुनसक्छ होइन। तपाईँ उमालेर खुवाए पनि नखुवाउनुहोस् कि, अलिकति ब्यालेन्स डाइटै दिएको राम्रो हुन्छ त्यसलाई। तर अरू हुर्केको बङ्गुरलाई मासु जाने खास गरी फ्याटनरलाई हो कि जोड दिने गार्बेज खुवाएर है। तर क्वालिटीको बेकरी वेस्ट छ भने नुन बढी हुनसक्छ, बिस्कुट वेस्ट छ भने नुन बढी हुनसक्छ, मैले भनिहालेँ है। अरू तपाईँको अब के छ, अब चक्लेट पाउडरहरू, धुलो दुधको स्क्र्यापहरू के पाउनुहुन्छ तपाईँले होइन। अब घाँसलाई चाहिँ उमाल्न परेन, तर यो गार्बेजहरू आन्द्रा भुँडीहरू अब नगरपालिकाको हो कि आर्मी पुलिसको होस्टेलको हो कि होटलको भात हो कि होइन, तपाईँको चाहिँ के हो त, त्यो चाहिँ एकदम विचार गर्ने, छान्ने, एभ्री डे कलेक्सन गर्ने र एभ्री डे एभ्री टाइम उमालेर दिने, त्यो गर्न लाज मान्नु भएन है। तर फ्रेस फ्रेस कलेक्सन गर्ने, जम्मैले त्यहाँ भाँडा लडेर राखेको छ, जम्मैको त्यहाँ रोगहरू फेरि जम्मा हुने, त्यही रोग लिएर फेरि आउनु होला, फेरि अर्को समस्या होइन। हामीले बाहिरबाट रोग नआओस् भनेर दाना आफै बनाउनु पर्यो भन्ने कुरा गरिरहेको छौँ। दाना आफै किन बनाउने? सस्तो हुन्छ, बाहिरबाट रोग आउने जोखिम हुन्न, दाना किन्दाखेरि रोग पनि लिएर आउन सक्ने सम्भावना हुनसक्छ, दानाको बोरा मार्फत, त्यहाँ ल्याइदिने मान्छे मार्फत, त्यहाँ गाडी मार्फत के होइन, त्यहाँ त लसपस हुनसक्छ भनेर आफै बनाउनुहोस् भनिरहेको छौँ। सस्तो पर्छ, रोगको जोखिम हुन्छ, क्वालिटीको दाना बन्छ होइन। अनि आफूले इच्छा लागेको मेटेरियल युज गरेर सस्तो बजारमा सस्तो जे छ त्यही हालेर हिसाब गरेर बनाउन पाइयो, महँगो भएको चिज कम हालेर बनाउन पाइयो, दानावालाले तोकेको मूल्य तिर्नु परेन होइन, कच्चा माल ल्याएर आफै सिम्पली बनाउनु पाइयो। अब यस्तो कुराहरू हो दानाको बेनिफिट भनेको। अनि ठोसको मात्रा बढी भएको ठगिने चान्स कम हुन्छ, नत्र गिलो दाना बढी बजारमा चाहिँ भयो भने, ढुसी लागेको दाना भयो भने त्यसले चाहिँ तपाईँको बङ्गुरलाई फेरि ढुसी लागेको दानाले एकदम तपाईँलाई चाहिँ कुनै हालतमा फाइदा हुनेवाला छैन। बासी मेटेरियलहरू युज गर्नु परेन, आफूले एकदम A1 क्वालिटीको युज गर्नु पायो, बङ्गुर निरोगी हुन्छ, फाइदै फाइदा छ कि त्यतातिर सोध्नु पर्यो है। र तपाईँले चाहिँ नि दाना आफै बनाउनुको फाइदा, दाना आफै बनाउने, गार्बेज एकदम क्वालिटीको ल्याएर सुत्केरी बाहेक अरूलाई त्यसरी चाहिँ नि होइन, पाठापाठी सहितको बाहेक अरूलाई त्यसरी हुर्केकोलाई दिएर फ्याटनरलाई दिएर उमालेर मात्रै दिने, एभ्रिडे कलेक्सन गर्ने, रोग नलागोस् त्यसबाट नि। अनि त्यसपछि गएर तपाईँको चाहिँ के गर्ने, घाँसको खेती गर्ने, त्यसो गर्यो भने फाइदा छ है। त्यसमा चाहिँ तपाईँको उत्पादन भन्ने कुरो जात मात्रै राम्रो भएर हुन्न, हेर्नुहोस् त्यसको आहार राम्रो हुनु पऱ्यो, व्यवस्थापन राम्रो हुनु पऱ्यो, त्यसलाई आराम एकदम तनावपूर्ण मुक्त वातावरणमा राखिएको हुनु पऱ्यो होइन, त्यसले आहार हामीले दिएको राम्रोसँग खाएको हुनु पऱ्यो, सबै कुरो मिल्नु पऱ्यो कि पानी एकदम मान्छेले खाने क्वालिटीको पानी दिनु पऱ्यो। बङ्गुर हो कि यसलाई जे दिए नि हुन्छ भनेर जस्तो पाए त्यस्तो दियो भने त्यसैमा ब्याक्टेरियाहरू त्यसैको चाहिँ प्याथोजनहरूले गर्दा अनि डायरिया नभएर कसलाई हुने त होइन। आहार चाहिँ एकैचोटि चेन्ज गरिदिनु भएन। अनि जनावरको स्वास्थ्य सबै कुरो भयो भने बल्ल उत्पादन हुन्छ। जात चाहिँ राम्रो पाठापाठी कहाँ पाइन्छ भनेर हामी एकदम एक्सर्साइज गर्छौँ, खोज्छौँ, हिँड्छौँ है, तर चाहिँ अरू कुरामा हाम्रो त्यति ध्यान पुग्न सकेको देखिँदैन। हामीले अब हाल्ने भनेको मेन चाहिँ के हो भने बजारमा उपलब्ध चिजमा हामीले अब शक्तिको लागि यो मकै, ढुटो, चोकर, ब्रान्ड खलीहरू भनेको ढुटोबाट पनि तेल निकालेको हुन्छ कि। अनि यो सुगर मिलको कालो झोल, यो तपाईँको चाहिँ नि मोलासेस भन्छौँ हामीले, यो साइलेज बनाउँदा हाल्ने पनि यही हो। यो मोलासेस चाहिँ तपाईँको चाहिँ बजारमा अब यदि सुगर मिलको नजिकै हुनुहुन्छ अथवा दाना सामग्री सप्लायर चाहिँ नजिकै छ तपाईँको भने यो पाइन्छ। तर यो पाइएन भने ओहो यो पाइएन, दाना बनाउन सकिएन भन्ने नसोचौँ है। यहाँमध्ये ढुटो पाइएन, मकै पाइएन, चोकर पाइएन, ब्रान्खली पाइएन भने यो नपाइएको चिजलाई बढाएर, के अरे पाइएको चिजलाई बढाएर नपाइएको चिजलाई घटाउन सकिन्छ। सकभर मकै त पाइन्छ के अरे, जहाँ पनि मकै चाहिन्छ पनि। अनि तपाईँको चाहिँ अरू चिज जस्तो ढुटो भने जति पाइएन, चोकर भने जति पाइएन, एक आपसमा चेन्ज गर्ने, अहिले मैले फर्मुलामा जुन देखाउँछु त्यसमा चेन्ज गर्न सक्नुहुन्छ। अब यो गहुँ, जौको कोदो, जौको पिठो, कोदोको पिठो, फाफरको पिठो यदि सस्तो छ भने है, अरू चिज पाइएन र सस्तो छ भने इनर्जीको लागि चाहिँ हामीले यो चिजहरू हाल्न सक्छौँ, तर पुरै रिप्लेस गर्ने होइन। तपाईँले चाहिँ नि जस्तो मकै 20 किलो हाल्नु भनेको छ भने होइन, तपाईँको चाहिँ 10 किलो मकै हालेर चाहिँ गहुँ चाहिँ नि 10 किलो हाल्ने, अथवा चोकर चाहिँ नि 20 किलो हाल्नु भनेको छ भने गहुँ नै 20 किलो हालिदिने भयो, गहुँ सस्तो छ चोकरभन्दा होइन। चोकर त 43-44 रुपियाँ किलो पर्छ, अब गहुँ 32 रुपियाँ किलो पाइन्छ। अनि चोकरमा भन्दा गहुँमा यो हेर्नुहोस्, चोकर सकभर नहाल्नुहोस् है, चोकर सकभर नहाल्नु। चोकरमा बङ्गुरलाई र कुखुरालाई चाहिँ बरु बाख्रालाई र भैँसी गाई भैँसीलाई त बरु ठिकै ठिकै हो, तैपनि अझ मकै र ढुटो जस्तो राम्रो त हुँदै होइन चोकर।
प्रोटिन चाहिँ 14-15% छ भने मतलब प्रोटिन चाहिँ 2% जस्तो बढी छ ढुटोमा भन्दा, मकैमा भन्दा 6% जस्तो बढी छ, किनभने मकैमा 9% छ। तर तपाईँको चाहिँ नि इनर्जी धेरै कम छ कि चोकरमा, बङ्गुरले खाँदा त तपाईँको झन् कम छ। त्यही भएर चाहिँ तपाईँ के छ भने हामीले चाहिँ नि इनर्जीको हिसाबले हेऱ्यो भने चोकर धेरै इन्फेरियर हो, धेरै नराम्रो हो है। त्यही भएर चाहिँ सकभर चोकर, अनि महँगो पनि छ फेरि, त्यसको ठाउँमा त गहुँ नै हालिदिनुहोस् न बरु, 3000 प्लस इनर्जी छ होइन। गहुँको त तपाईँको चाहिँ नि 2000, गहुँको चोकरको त 2000 इनर्जी पनि आउँदैन, कुखुराले खायो त 1300 पनि आउँदैन है। त्यही भएर चाहिँ सस्तो पनि छ गहुँको, त्यसरी जाउँ। अनि तपाईँको चाहिँ नि दानाको प्रोटिनको चाहिँ तपाईँको यो हामीले प्रोटिन सप्लाई गर्नुको लागि पिना हाल्ने, तोरी पिना, भटमास पिना, तिल पिना, आलस पिना, सूर्यमुखीको पिना होइन, बदामको पिना अहिले अलिकति पाइन्न नेपालमा, अलिक चाँडो बिग्रिने भएको भएर अलिकति बिहान जस्तो, बिहान त नभनौँ, यो गर्ने सप्लायरहरूले त्यति ल्याउनु पनि रुचाउँदैन। आलसको पिना, तर आलसको पिना तोरीको पिनाहरूलाई भुट्नु पर्यो है। यसलाई प्रकृतिले चाहिँ एक किसिमको एक विषाक्त पदार्थहरू पनि त्यसमा दिएको हुन्छ, हुन त भटमासको पिनामा पनि दिएको हुन्छ, तर त्यसलाई चाहिँ हामीले विदेशबाट पिना नै ल्याउने भएको भएर त्यसलाई हामीले चाहिँ त्यो विदेशबाटै त्यसरी अटोमेटिकली यो तेल निकाल्ने बेलामा यो अटोमेटिकली ट्रिटेड भएर आएको हुन्छ कि, त्यही भएर यसको विषाक्त पदार्थ डराउनु परेन, निस्तेज निष्क्रिय भइसकेको हुन्छ विष। तर यो तोरीको पिनाहरू जुन हाम्रो लोकल मिलहरूले पेल्या हुन्छ त्यसलाई चाहिँ भुट्नुपर्छ, त्यसमा एक प्रकारको चाहिँ नि त्यो ग्लुकोसाइनोलेट्सहरू, त्यो एन्टिन्युट्रिसनल फ्याक्टर भन्छौँ हामी, त्यस्तो हुन्छ। अनि त्यसले चाहिँ नि यो कार्बोहाइड्रेट प्रोटिन सोसेर लिन पनि बाधा गर्ने, अलिकति विषाक्त पदार्थ जस्तो काम गर्ने गर्छ धेरै भयो भने। त्यही भएर दिएको राम्रोसँग सदुपयोग पनि हुँदैन आएर, त्यस्तो नहोस् भनेर चाहिँ त्यसलाई भुट्ने, आलसको पिनालाई पनि भुट्ने, तिलको पिनालाई परेन बरु, सूर्यमुखीलाई पनि परेन भुट्न है, भटमासको पिनालाई पनि परेन विदेशबाट आएको भने। नेपालको भटमासको दानालाई चाहिँ फेरि पऱ्यो, भटमासको गेडा नै कसरी हाल्छु भन्छ भने। माछाको धुलो महँगो छ, 250 रुपियाँ 300 रुपियाँ पर्छ एक केजीको, त्यही भएर चाहिँ मैले माछाको धुलोलाई चाहिँ तपाईँलाई सिफारिस गरिनँ है, किनभने महँगो छ। प्रोटिनको लागि त्यो हामीले पिनाहरू हाल्यौँ। यो भटमासको पिना हेर्नु त म अलिकति यहाँ भटमासको पिना हामीले किन, मैले सबभन्दा राम्रो भटमासको पिना हो, तर मैले किन कम हाल्नु भने त भटमासको पिना सानो पाठापाठीलाई त हाल्नै पर्यो, किनभने त्यसले घाँस खान सक्ने भएको हुन्न। ठुलालाई चाहिँ कम हाले पनि भयो, किनभने त्यसले कोसे अकोसे घाँसहरू खाएको हुन्छ, अनि त्यसमा प्रोटिन त कोसे घाँसमा हुन्छ, यो भटमासको पिनामा भएको तत्त्व चाहिँ कोसे घाँसमा पनि हुन्छ। त्यही भएको हुनाले तोरीको पिनाहरूमा कम हुन्छ त्यो लाइसिनहरू भनेर पो भटमासको पिना हाल्नु पर्यो हो त। अनि भटमासको पिना यस्तो महँगो छ, 90 रुपियाँ 100 रुपियाँ, अलि 110 रुपियाँसम्म पर्छ, अनि तोरीको 40 रुपियाँ पाउनुहुन्छ भने किन भटमासको हाल्ने, बरु कोसे घाँस खुवाइदिउँ त्यसलाई। भटमासको हालौँ तर थोरै हालौँ कि, किन? किनकि हामीले सस्तोमा दाना बनाउनु छ। त्यही भएर हामीले के भनेको 1 केजी तपाईँको चाहिँ दानामै तपाईँको यदि 10 रुपियाँ बङ्गुरको दानामा सस्तो पर्छ भने ल हिसाब गर्नुहोस् त, महिनामा 1000 केजी दाना खपत हुन्छ भने 10,000 त्यहीँ आयो, 2,000 खपत हुन्छ भने 20,000 त्यहीँ आयो, आफूले रोजगारी पनि पाइयो दाना बनाउँदा। यस्ता कुराहरू विचार गरौँ। अनि तपाईँको चाहिँ नि यो चुनढुङ्गाको चाहिँ नि हामीले क्याल्सियमको लागि हालेको है, 37% जस्तो पाइन्छ। यदि राम्रो प्योर क्याल्सियम कार्बोनेट पाइयो, चुनढुङ्गा पाइयो भने तपाईँको त्यो चाहिँ सिमेन्ट बनाउनु ढुङ्गा चुनढुङ्गा क्याल्सियमको लागि। सिपी भनेको त्यस्तै 33-34% जति हुन्छ क्याल्सियम। अनि यो डिसिपी भनेको कस्तो टाइपको हो त? अब तपाईँको चाहिँ नि 23-24%को अराउन्डमा क्याल्सियम हुन्छ यसमा, फस्फोरस चाहिँ तपाईँको 18-19%को अराउन्डमा हुन्छ है यो हेरिकन। तर महँगो छ डिसिपी, 75-80 रुपियाँ केजी पर्छ, तर महँगो भयो भने फस्फोरस पनि छ कि यसमा। अनि चुनढुङ्गामा चाहिँ क्याल्सियम मात्रै छ। अनि अर्को बोनमिलहरू अलिक त्यति सबै ठाउँमा पाइँदैन, अलिकति रोगको डिजिजको जोखिम पनि हुन्छ भनेर बोनमिलहरू त्यति चाहिँ नि आउँदैन आजकल, त्यही पनि पाइन्छ पनि, सबै ठाउँमा नपाए पनि निश्चित ठाउँमा पाइन्छ। अनि फेरि यो अहिले यो गाईको चाहिँ नि हड्डीको धुलोबाट बनाएको हो वा होइन भनेर नि विवाद छ त्यसमा। गाईको र बङ्गुरको ओरिजिनबाट आएको भने यो चाहिँ ल्याउन पाइँदैन भनेर प्रतिबन्ध लगाएको छ। त्यही भएर यो डिसिपीहरू, चुनढुङ्गाहरू, सिपीहरू नै हालिदिएपछि आनन्दै। अनि यो नुन चाहिँ मान्छेले खाने नुन हो र यो खनिज भिटामिनको धुलो चाहिँ तपाईँको के अरे चाहिँ नि बजारमा जति पनि एग्रोभेटहरूमा जति पनि किन्न पाइन्छ, अरू चिज चाहिँ दाना सामग्री बिक्री गर्ने ठाउँमा पाइन्छ। यो कुन चिजमा के पाइन्छ फुर्सदले हेर्न काम लाग्ला भनेर मैले यसरी राखिदिएको छु, अनि सबै हेर्नुहोस् फुर्सदमा। र यो पहिला दाना कति बनाउने होइन, ब्याउनेलाई कति दिने, उसलाई कति दिने भन्ने कुरा त मैले यहाँ लेखेकै छु, पढ्न सक्नुहुन्छ है। तपाईँको के हुन्छ भने ब्याउनुभन्दा 3 दिन अगाडि चाहिँ दानाको परिमाण घटाइदिनुहोस् कि ब्याउने बङ्गुरलाई, नत्र कब्जियत हुने, पाठापाठी अड्किने त्यो समस्या हुनसक्छ। कहिलेकाहीँ तपाईँले देख्नु भएको छ नि 4-5 घन्टाको अन्तरमा पाठापाठी पाउँछ, 5-6 घन्टा कहिलेकाहीँ त रातभरिको अन्तरमा पनि पाउँछ। त्यस्तो किन हुन्छ त होइन? एउटा कुरा त्यो पनि एउटा कारण चाहिँ हो, त्यो मात्रै होइन सबै कारण है। अनि अर्को चाहिँ तपाईँको यो कस्तो हुन्छ भन्दाखेरि अब वंगुर 144 114 दिनमा ब्याउने हो, त्यो पछिल्लो चाहिँ नि एक महिना ब्याउनु बाँकी रहेपछि पाठापाठीको तौल एकदम झ्याप्पै बढ्छ कि, त्यही भएर त्यसलाई 4 केजीसम्म दिनुपर्ने हुन्छ कि विकासी ठुलो वंगुरलाई त्यो अन्तिम महिनामा। त्यति बेला दिनु भएन भने पाठापाठीको तौल कम हुने, पहिलो कुरो ब्याउनै गाह्रो हुने, बढी कन्डिसन स्कोर घट्ने, ब्याएपछि दुध धेरै नदिने, ब्याउँदैखेरि गाह्रो हुने र सालहरू फाल्न उ गर्न गाह्रो हुने, ब्याउनै गाह्रो हुने, ब्याइसकेपछि पनि भने जति दुध नआउने, अन्तिम अवस्थामा केयर गर्नु भने त्यो हुन्छ। अनि माउको शरीर घट्या छ भने त हामीले दिएको दाना त पहिला माउको शरीर भरि नजाने भयो, त्यो त पहिल्यै माउको शरीर घट्या छैन गर्भ अवस्थामा भनेको हामीले दिएको दाना चाहिँ सर र दुध बनेर आउने भयो, त्यो कुरा विचार गरौँ। अनि त्यसपछि चाहिँ अब बिहाको बेलामा त त्यसलाई चाहिँ नि एकैचोटि दाना दिने कुरै भएन है, त्यसलाई चाहिँ नि ब्याउनुभन्दा 3 दिन अगाडि दाना घटाउने त्यो समस्या नआओस् भनेर ब्याउने अन्तिम महिनामा चाहिँ 4 किलो दिने है, अन्तिम महिनामा, त्योभन्दा पहिला पर्दैन। नर्मल 1.5-2 किलो दियो हुन्छ, सानो ठुलो कस्तो साइजको छ। अब कति पाठापाठी पायो त 400 ग्राम चाहिँ नि पाठापाठीको भाग, 1.5देखि 2 केजीसम्म माउको भाग गरेर 24 घन्टामा 6 केजी दिँदा हुन्छ कि त्यसलाई हामीले बनाएको दाना यो सुत्केरीलाई पछि एकैचोटि होइन, बिस्तारै बिस्तारै गरेर 4-6-7 दिनमा त्यति, 5-6 दिनमा भनौँ त्यति पुर्याइदिने। तपाईँले चाहिँ नि खास गरिकन यो दोस्रो हप्तादेखि है, दोस्रो हप्तादेखि चाहिँ नि दानामा बढी जोडिदिने। चटाउनु त तपाईँको चाहिँ नि 7औँ दिनदेखि नै हल्का चटाउने कि, एकैचोटि दुध चेन्ज गर्ने भने होइन कि त्यो सँगसँगै हल्का चटाउनु बानी पार्ने कि पाठापाठीलाई है। त्यो कसरी भने सुरुमा नजिकै तपाईँले चाहिँ के गर्नु भने 20-25 ग्रामको दरले राखिदिनुहोस्, बिस्तारै खान्छ, चाड्दै जान्छ, अनि खाने बानी पर्दै जान्छ, अनि पछि चाहिँ दुधमा भन्दा दानामा बढी च्याप्दै लैजाने र 500 ग्रामसम्म भनौँ न दुध नछुटाइन्जेलसम्म चाहिँ तपाईँको चाहिँ नि 6 हप्तासम्म 500 ग्रामसम्म दिन सक्नुहुन्छ, त्योभन्दा बढी दिने होइन। अनि एकैचोटि दाना चेन्ज गर्ने पनि होइन कहिल्यै पनि है पाठापाठीलाई। अनि तपाईँको चाहिँ नि यो क्रिप रासन खुवाउनु भयो भने छिटो बढ्छ कि है पाठापाठीहरू। क्रिप रासन भनेको हाई प्रोटिनवाला रासन, अहिले म देखाउँछु। अनि अब तपाईँले चाहिँ अब 4 हप्तामै छुटाउन पनि सक्नुहुन्छ है पाठापाठी। अब राम्रो व्यवस्थापन छैन भने 40 दिनसम्म पनि लाग्न सक्छ है। अब हामीले चाहिँ अब 35 दिनमा किन छुटाउने गरेका छौँ भने हामीले 4 हप्तामा पनि छुटाउन सक्थ्यौँ, तर 5 हप्तामा हामीले किन छुटाउँछौँ भने तपाईँको चाहिँ अब पाठापाठी अलिक टाढा लैजाने हो नि त हाम्रो किसानहरूले, धेरै जिल्लामा लान्छन् होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ भने अलिकति ठुलै बनाएर दिउँ भन्ने कुरा हो। भाले एकदम वयस्क ठुलो हेभी भाले छ भने सिजनको बेलामा चाहिँ तपाईँले चाहिँ नि 3 देखि 3.5 केजीसम्म दिन सक्नुहुन्छ, तर अरू बेलामा चाहिँ धेरै नदिनुहोस् है, 2 देखि 2.5 केजीभन्दा धेरै नदिनुहोस्, नत्र भने तपाईँको के हुन्छ भने त्यो भाले चाहिँ अलिक अल्छी हुने, मोटो हुने, प्रजननको क्वालिटी पनि त्यो सुक्रेको क्वालिटी पनि घट्ने होइन, त्यो किसिमको हुन्छ, धेरै मोटो बनाएर काम पनि छैन, त्यस्तो हुन्छ भने अब यो पोथी चाहिँ बरु बढ्दै गरे हुन्छ होइन। तपाईँले चाहिँ ठुलो साइजको उन्नत जातको हो भने सुरु अब सामान्य त तपाईँले 2 देखि 2.5 केजी दिने हो कि होइन, अब त अलिकति बढाउन पनि सक्नुहुन्छ पहिलो बेतसम्ममा, किनभने तपाईँको चाहिँ नि त्यो अलिकति पुष्टियोस् पनि र बढिरहेको हुन्छ नि त पहिलो बेतसम्म त, त्यो भनेर हो, नत्र भने चाहिँ खास त्योभन्दा बढी दिनु चाहिँ पर्दैन, किनभने धेरै पुष्टि हो भने धेरै डिम्बहरू निस्किन्छ र धेरै उ हुन्छ भन्ने हो है, धेरै बच्चाहरू आउँछ भन्ने हो पहिलो बेतको हकमा। र मासुको लागि पालिने वंगुर यो सबभन्दा धेरै चासो चाहिँ तपाईँहरूको यसमा हुन्छ। मासुको लागि पालिने वंगुरमा चाहिँ के छ भने दाना मात्रै खुवायो भने त अघि सोध्नु भएको थियो, 2-3 जनाले सोध्नु भएको थियो होइन, दाना मात्रै खुवायो भने त धेरै खाइदिन्छ त, 2, 2.5, 3, 3.5सम्म खाइदिन्छ उमेर बढ्दै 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 गएपछि। अनि तपाईँले चाहिँ त्यसलाई त्यसरी चाहिँ नि दाना खुवायो भने त अनि ल 6 महिनामै बिक्री गर्नुभयो भने कति दाना खाइदियो भन्नु त 180 दिनमा। त्यो त्यसरी चाहिँ त्यसलाई दाना मात्रै दिएर होइन, दाना चाहिँ दिन चाहिँ पर्छ, तर आफूले बनाएको दाना होइन, आफूले बनाएको दाना आधादेखि 1 केजी उमेर हेरिकन है, आधादेखि 1 केजी दाना दिने आफूले बनाएको दाना है, अरू थोक होइन, जे पाते होइन, ढुटो सुटो चोक्कर सोक्कर होइन, आफूले बनाएको सन्तुलित दाना आधादेखि 1 केजी दाना चाहिँ दिने 24 घन्टाको हकमा। अनि तपाईँले चाहिँ नि यो 5-7 महिनामा बिक्री गर्ने, तर दाना चाहिँ त्यो उमेर हेरिकन जस्तो आधा केजी भनेको भर्खर दुध छुटेको र त्यो हुर्काउलो उमेर छ भने आधा केजी खाने भयो के अरे, अझ त्यो ऊ हुन्छ है। त्यतिखेर चाहिँ तपाईँको अझै तपाईँले चाहिँ नि त्यो नरम खालको घाँसहरू छ भने त पहिल्यै सुरु गरिदिने हुन्छ घाँस दिन, नत्र भने तपाईँले बिस्तारै अलिक ठुलो भएपछि दिन्छु भन्ने हो भने त्यो गरेर तपाईँले चाहिँ जे होस् आधा केजीदेखि 1 केजी दाना 24 घन्टामा। अनि तपाईँको चाहिँ अब कस्तो क्वालिटीको गार्बेज छ है, तपाईँले 1 देखि 4 केजी चाहिँ तपाईँको चाहिँ नि कस्तो क्वालिटीको, आर्मी पुलिसको होस्टेल, ताजा होटलवाला, अब तपाईँको चाहिँ नि फ्रेस हाउसको अब कस्तो छ, बेकरी वेस्ट, बिस्कुट वेस्ट होइन के छ क्वालिटी है, त्यो चाहिँ 1 देखि 4 केजी कतिको ठोस छ, कतिको चाहिँ तपाईँको त्यसमा पानी छ। होटलको भातै भात छ भने गिलो भयो, भात दालहरू जे पाए त्यही छ भने गिलो भयो होइन, त्यो बढी पनि खान सक्ने भयो। अनि क्वालिटी के छ त्यो पनि विचार गरौँ। अनि घाँस चाहिँ 1 देखि 4 केजी उमेर अनुसार है, त्यो चाहिँ उमेर र साइज अनुसार। अनि चाहिँ नि त्यो गार्बेज चाहिँ 1 देखि 4 केजी उमेर र साइज अनुसार र गार्बेजको क्वालिटी अनुसार। र दाना चाहिँ आफैले बनाएको दाना, आधादेखि 1 केजी यसरी पाल्यो भने मासुको लागि बङ्गुर पाल्दाखेरि गजब फाइदा छ, गजब। 250, 260मा त बिक्री भइहाल्छ नि ढुक्कले, जति कम भयो नि त्यतिमा चाहिँ तपाईँको चाहिँ नि। अनि यसरी चाहिँ खुवायो भने होइन तपाईँको चाहिँ नि ल ठिक छ, तपाईँले दाना मात्रै खुवाउँदाखेरि चाहिँ तपाईँको चाहिँ नि 5-6 महिनामा होइन तपाईँको चाहिँ नि 90 केजी हुन्थ्यो भने 6 महिनामा भनौँ न एकछिनलाई एभरेज होइन, तपाईँ राम्रो क्वालिटी छ उन्नत छ भने है, फेरि जुन पाए त्यही हुँदैन फेरि त्यति केजी। सर मेरो त 40 केजी 50 केजी नै हुँदैन 5-6 महिना भन्नु होला फेरि होइन, जात हेरिकन हुन्छ। अब मैले भनेको तपाईँले ठिक छ 80-90 केजी एभरेज राखौँ न, तपाईँले राम्रो क्वालिटीको छ 6 महिनामा भने तपाईँले चाहिँ नि दाना खुवाउँदाखेरि त्यो बजारको महँगो दाना जुन 50-55मा किनेर ल्याएर खुवाउनुहुन्छ नि, त्यो खुवाउँदाखेरि चाहिँ तपाईँको चाहिँ 80 केजी होला 90 केजी होला, अथवा यसरी खुवाउँदा अहिले मैले भने जस्तो गरेर खुवाउँदाखेरि तपाईँको चाहिँ नि 70 केजी होला। ठिक छ, 10 केजी दानामा के अरे मात्रै खुवाएको भन्दा कम भयो त हो, हिसाब गर्नु 250मा बेच्दाखेरि 2500 रुपियाँ कम पऱ्यो तपाईँको होइन, 250 रुपियाँ केजी जिउँदो तौलको बेच्दाखेरि 10 केजी बेच्दाखेरि चाहिँ 2500 रुपियाँ कम पऱ्यो। त दानामा कति बज्यो त्यो हिसाब गर्नु न। तपाईँले 2-3 किलो दाना ठेलेको र तपाईँले चाहिँ आधा किलो 1 किलो दाना ठेलेको एउटै हुन्छ। गार्बेजको त ठेक्का लगाइदिने हो होटललाई, तपाईँको चाहिँ नि आफै गएर ल्याउने हो, त्यो होटललाई खासै पैसा दिनु पर्दैन, कतिपय त त्यसै पनि दिन्छन्। अब चाहिँ नि फ्लेस हाउसको हो भने अब आजकल चाहिँ बाटो भएर 5-10 रुपियाँ 15 रुपियाँसम्म लिन थालेका छन् केजीको। अनि यो उसको चाहिँ तपाईँको के अरे आफूले बनाएको दाना यसै पनि दाना केजीमा चाहिँ तपाईँको 10-15 रुपियाँ सस्तो पर्छ। ओभरअल हिसाब गर्नुहोस् कि त्यसको वेट कति आयो भनेर मात्रै भएन कि साथीहरू, सबै हिसाब गर्नु पऱ्यो, एउटा पाटो मात्रै हेरेर हुँदैन। आखिर खल्तीमा नाफा कति आयो त तपाईँको? बङ्गुर बेचेर गममा पैसा पार्नुभयो अनि बेचेको पैसा जम्मै दानावालालाई दिनुभयो भने तपाईँको खल्तीमा त आएन नि त है। बङ्गुर बेचेर चाहिँ एउटा बङ्गुरलाई 2-3 हजार 4 हजार 5 हजार कम पऱ्यो तपाईँको दाना मात्रै खुवाएको भन्दा, अलिक कम तौल आएको भएर। तर दानामा 10-15 हजार बच्यो होला नि त फेरि, जेमा पनि यही हो, बङ्गुरमा मात्रै होइन जेमा पनि। कुखुरालाई मैले चराएर पाल्नुहोस् भन्ने कारणै त्यही हो। बङ्गुरसँग कुखुरा चराउनुहोस्, बङ्गुरको सुली खाइदिन्छ, बाख्रासँग चराउनुहोस्, गोबरसँग चराउनु के अरे गाई भैँसीसँग चराउनुहोस् भन्ने कारण त्यो हो। इन्टिग्रेटेड गर्नुहोस् भन्ने कारण के हो? हामी आत्मनिर्भर हुने हो, हामीले पैसा बचाउने हो हेर्नुहोस् है, र राम्रोसँग सस्टेनेबल तरिकाले लैजाने हो। अनि यो क्रिप रासनहरू चाहिँ तपाईँको सानो पाठापाठीलाई हाई प्रोटिन भएको चाहियो। जति उमेर बढ्दै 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 जान्छ अनि त्यसको प्रोटिन पनि घट्दै घट्दै जान्छ। दुध खुवाइरहेको माउलाई चाहिँ 16% भन्दा घटाउनु भएन, मासुको लागि पालेको त 13-14% भयो हुन्छ कि, त्यही भएर मासुको लागि पालेकोमा गार्बेजमा जोड दिन सकिन्छ भन्ने कारण त्यो हो। कोसे घाँस नै खुवाउनुहुन्छ अनि तपाईँले चाहिँ यो पनि खुवाउनुहुन्छ के अरे यो चाहिँ नि गार्बेज पनि खुवाउनुहुन्छ अनि आफूले बनाएको दाना पनि खुवाउनुहुन्छ भने त गार्बेजमा ठिकै छ, प्रोटिन कम होला, तर कोसे घाँसमा र चाहिँ तपाईँको चाहिँ नि दानामा त छ नि प्रोटिन, त्यसले सपोर्ट गर्छ। 13-14% ओभरअलमा पुगे त भइगयो। इनर्जी त सबैमा हुन्छ, गार्बेजमा बढी हुन्छ इनर्जी अझ त्यो के अरे होटलको वेस्टहरूमा ठोसको हिसाबले हेऱ्यो भने है। ओके ल, यो चाहिँ अब नुन चाहिँ धेरै नहोस् है, सानो बङ्गुरलाई चाहिँ 1 क्विन्टलमा 300 ग्रामभन्दा बढी नुन नहोस्, ठुलो बङ्गुरलाई चाहिँ 1 क्विन्टलमा 500 ग्रामभन्दा भनेको आधा किलोभन्दा बढी नुन नहोस्, त्यो विचार गरौँ। अब मैले तपाईँलाई अब यो बङ्गुरको दानाको फर्मुला हेर्नुहोस् त, यो चाहिँ हामीले पनि यही फलो गरिरहेछौँ। यसमा केही चेन्ज गर्छौँ हामी कहिलेकाहीँ, त्यसको पर्फर्मेन्स हेरेर पिरियडिकल सामान्य चेन्ज, त्यस्तो ठुलो चेन्ज होइन। अब यति धेरै सामग्री जुटाउन सक्दिनँ भन्नुहुन्छ भने म तपाईँको लागि अर्को सिम्पल फर्मुला पनि ल्याएको छु है। होइन म यति सामग्री जुटाउँछु, केही गाह्रो छैन, म अलि लार्ज स्केलमा अलिक कमर्सियल स्केलले अलिकति त्यो उ गरेरै पाल्छु, अथवा कच्चा पदार्थ नजिक पाइँदैन भने टाढा गएर पनि ल्याउँछु, केही छैन भन्नुहुन्छ भने ठिकै छ। अब तपाईँले महिनामा एकचोटि दाना बनाउने हो नि त, महिनामा एकचोटि दाना बनाउने हो, अनि यो कतिपय चिजहरू 3 महिनासम्म बिग्रिँदैन, अनि एकचोटि 3 महिनामा एकचोटि कच्चा माल किनेर महिनामा एकचोटि चाहिँ दाना बनाउँदाखेरि चाहिँ तपाईँलाई खासै त्यस्तो समस्या हुन्छ जस्तो मलाई लाग्दैन कि अलिक टाढाबाट ल्याउँदा पनि। तैपनि अब धेरै चिज अब सहरी इलाकाको साथीहरूले त टाढा जान पनि परेन है। अब यो मैले कस्तो फर्मुलेसन गरेको छु भने सस्तो पनि होस् है, दुई थरी हेर्नुहोस्। यो अहिले पहिलो कोलनमा चाहिँ नि रेट छ, मूल्य कति छ भने अब यो रेट त चेन्ज भइरहन्छ तलमाथि। अनि यो दोस्रो कोलनमा चाहिँ तपाईँको चाहिँ नि उ छ हेर्नुहोस्, के अरे साना पाठापाठीको लागि छ होइन, अनि तेस्रो कोलनमा चाहिँ ठुलाको लागि छ। अब यो कस्तो हिसाबले बनाएको त भन्दा मैले अरू अरू फर्मुला पनि छ है, यो मात्रै होइन, कस्तो हिसाबले बनाएको त भन्दा म त 4-5 थरीको दाना बनाउन सक्दिनँ सर, जस्तो यहाँ देख्नुभयो नि तपाईँले, हो यो 20%, 18%, 16%, 13, 14%, ल हेर्नु यो 20 केजीसम्मको लागि 18% भन्यो, क्रिप रासन 20% भन्यो, 20 देखि 40 केजीको लागि चाहिँ 16% भन्यो, अनि माउको लागि 16% भन्यो, भनेपछि त यो 16-16वाला त मिल्यो नि त।
अनि 14% 16% प्रोटिन भएको इनर्जी त सेम छ, अलमोस्ट सिमिलर छ सबैको। भनेपछि यो तपाईँले दुई थरी बनाउनु भने वास्तवमा कभर गर्छ कि है। एक थरी सानो तपाईँले 20 केजीसम्मको लागि भनेर टार्गेट गरिदिनुहोस्। प्रोटिन अलिकति तपाईँले त्यो चाहिँ यसमा 18% भयो हुँदो रहेछ, 2% 20%को चाहिँ किन खुवाउने भन्नु होला। यो त तपाईँको केही अवधिको लागि चाहिँ दुई थरी बनाउनु भन्दा त यही सानोलाई एक थरी यो दिन्छु, ठुलोलाई यो दिन्छु भन्ने हिसाबले बनाउनुहोस् न यसरी है। सबभन्दा सजिलो दुई थरी यसरी बनाउने र खुवाउने। तपाईँको चाहिँ यो पाठापाठी सहितको लागि पनि, फ्याटनरको लागि पनि, तपाईँको लागि यो ठुलोको लागि चाहिँ यो बनाइदिने, सानोको लागि यो बनाइदिने है। अनि यसरी खुवाउने। त्यसरी चाहिँ गऱ्यो भने अनि बल्ल दाना सस्तो पर्छ, नत्र बजारबाट के दाना ल्याएर कच्चा माल ल्याएर बनाउँदाखेरि सस्तो पर्दो रहेछ भनेको पर्दो रहेछ भन्न सक्नुहुन्छ तपाईँले। किनभने तपाईँले भटमासको महँगो महँगो पिना हाल्ने, माछाको धुलो हाल्ने, त्यस्तो त्यस्तो गरेपछि त अनि कहाँ सकिन्छ, सकिन्न, महँगै हुन जान्छ है। अनि यो डाइक्याल्सियम अब यो फर्ममा यो बोनमिलहरू डाइक्याल्सियम फस्फेट अघि मैले देखाएँ नि तपाईँले त्यो चिजहरू। अनि यो मिथियोनाइन लाइसिनहरू हेर्नुहोस् है, यो हामीले चाहिँ नि यो यति चाहिँ नि तपाईँले नहाल्दा पनि हुन्छ कि यो लाइसिनहरू चाहिँ नि तपाईँको महँगो पर्छ भने, जस्तो यो 200 रुपियाँ 300 रुपियाँ किलो छ लाइसिन, 300 रुपियाँ समथिङ छ। मिथियोनाइन त अझ महँगो छ, 500-600 रुपियाँसम्म पर्न सक्छ। यो कहिलेकाहीँ तलमाथि हुन्छ है मूल्यमा, यो त्यति भएन। अनि यस्तो चिजहरू यहाँ सानो सानो यो नहाल्दा पनि हुन्छ है, तपाईँहरूले यो घरेलु स्तरमा बनाउँदा तपाईँले सानो पाठापाठीलाई बरु हालिदिनुहोस्, ठुलोलाई नहाल्दा नि हुन्छ है यो लाइसिनहरू। यो छैन भने, यो कतिपय चिजहरू छैन भने नहाल्दा हुन्छ कि है, डराउनु पर्दैन। अनि होइन म यति एडभान्स किसिमको बनाउन सक्दिनँ त गाह्रो हुँदो रहेछ मलाई भन्नुहुन्छ भने अगाडि जाउँ। यो तपाईँको सिम्प्लिफाइड ठुलो बङ्गुरको लागि यो खालको बनाउनुहोस् है, तपाईँको ठुलो बङ्गुरको लागि चाहिँ यो किसिमको चाहिँ बनाउनुहोस्। तपाईँको जस्तै 43-44 रुपियाँमा ढुक्कले बन्छ यो दाना, मजाले बन्छ। बङ्गुरको अझ अझ कममा बन्छ। ठुलो बङ्गुरको 16% वाला माउको लागि पनि यही खुवाउन सकियो, मासुको लागि पनि यही खुवाउन सकियो, भालेको लागि पनि यो खुवाउन सकियो, नो प्रब्लम है। अनि साना बङ्गुरको लागि चाहिँ तपाईँले चाहिँ यो खुवाउन सक्नुहुन्छ। धेरै इन्ग्रेडियन्टहरू म दिन सक्दिनँ भन्नुहुन्छ भने तपाईँले चाहिँ यसरी चाहिँ यो मैले साना बङ्गुरको लागि ठुलो बङ्गुरको लागि यसरी चाहिँ मैले ल्याएको छु। अब बनाउने तरिका चाहिँ के हो भन्दाखेरि यही हो, मैले अरू ताले यो बनाउने तरिका त तपाईँले सिम्पल ग्राइन्डर किन्ने, एउटा 25,000 देखि 50,000 मूल्यको ग्राइन्डर पाइन्छ, घरकै लाइनबाट सिङ्गल फेजबाट चल्ने है। त्यो ग्राइन्डर महँगो महँगो ग्राइन्डर त्यस्तो महँगो पनि नकिन्नुहोस्, सिम्पल सिम्पल क्यापासिटीको किन्नुहोस्। तपाईँले थप बिजुलीसँग बिजुली त्यो प्राधिकरणसँग गएर तपाईँले थप पावर लिनु पनि परेन। अनि एउटा बाटा अथवा बोरा लिने दाना बनाउँदाखेरि पहिला, अनि त्यो नुनहरू खनिज भिटामिनको धुलोहरू त्यस्तोलाई चाहिँ के गर्ने भने त्यो थोरै भएको चिजलाई पहिला अलिकति मकैको पिठो लिने 5-7 किलो र त्यसमा एक एक गरेर घोल्ने, एक एक वान बाई वान, रियाक्सन पनि गर्न नपाओस् अर्कासँग। जस्तो नुनले त्यो मिनरल भिटामिनमा भएको कतिपय आयोनहरू होइन, त्यसले चाहिँ रियाक्सन गर्न नपाओस्, वान बाई वान घोल्ने। अनि तपाईँको चाहिँ के भने थोरै चिजलाई धेरै होइन, थोरै चिजलाई धेरै बनाउने। भनेपछि यो ढुटो, चोकर, पिना होइन, मकै यिनीहरूलाई एकैचोटि खनाउने होइन, आधा आधा गरेर खनाउनुहोस्। अनि यो प्रिमिक्सलाई पनि, यो पहिला बनाएको प्रिमिक्स है, यो त अहिले औषधिहरू हालेर त्यो औषधि त होइन, यो वास्तवमा खनिज भिटामिनको धुलो हो, यो औषधि नबनाउनु यसलाई। अनि यस्तो चिजहरूलाई चाहिँ पनि यो आधा हालेपछि यो आधा यो पनि यसरी माथिबाट हाल्ने, अनि फेरि बाँकी रहेको ढुटो मकै चोकर हाल्ने र पिना हाल्ने र अनि फेरि आधा यो बाँकी रहेको प्रिमिक्स हाल्ने, अनि यसरी बेल्चाले तल माथि दायाँ बायाँ मजाले घोल्नुहोस्, दाना तयार भइगयो। अघि सोध्नु भएको थियो कति दाना खान्छ र कति बढ्छ। यदि दाना मात्रै खुवाउने हो भने यो तालिका हेर्नुहोस्, तालिका दाना मात्रै खुवायो भने चाहिँ तपाईँको चाहिँ एकदम क्वालिटीको दाना छ र राम्रो जातको बङ्गुर छ भने फेरि जस्तो भए त्यस्तो दाना जस्तो भए त्यस्तो बङ्गुरलाई यो तालिका काम लाग्दैन। एकदम राम्रो जातको ल्यान्ड्रेस, योर्कसायर, ड्युरोक टाइपको चाहिँ तपाईँको चाहिँ नि बङ्गुर छ र तपाईँको दाना पनि अहिले मैले देखाएको जस्तो छ क्वालिटीको भने उमेर अनुसारको त्यो अनुसारको छ भने हेर्नुहोस् 4 हप्तामा हेर्नुहोस् है, यो चाहिँ क्रिप रासन हो। 4 हप्तामा तपाईँको चाहिँ नि उसको चाहिँ नि यो खपत हेर्नुहोस्, यो चाहिँ वृद्धि दर, दैनिक वृद्धि दर, यो चाहिँ तपाईँको चाहिँ नि बङ्गुरको तौल भयो। यो दिनमा भन्नुहुन्छ भने यो 28 दिन भयो। 28 दिनमा चाहिँ तपाईँको हामीले पाठापाठी छुटाउँदाखेरि होइन, हाम्रो अब भनौँ न उन्नतको बङ्गुरको कुरा गरौँ, त्यो चाहिँ तपाईँको चाहिँ नि हेर्नु पहिला कति बढ्छ हेर्नुहोस् है, तपाईँको चाहिँ नि 280 ग्राम जस्तो एभरेज पऱ्यो दाना खपत त्यतिखेर, बुझ्नुभयो नि। 280 ग्राम खाएर 215 ग्राम चाहिँ के गर्यो, तौल हाल्यो उसले, दाना खायो जम्मा 280 ग्राम, तौल हाल्यो उसले कति दैनिक, यो रेसियो है, रेसियोमा 215 ग्राम दैनिकको दरले पऱ्यो सुरुमा है। अनि तपाईँको चाहिँ के भयो, कति दाना, यो एफसिआर भने के, फुडलाई होइन, त्यो फिडलाई चाहिँ नि कन्भर्ट गर्ने रेसियो के, त्यो मासुमा कतिमा गर्यो त, कति दाना खाएर कति तौल हाल्यो, 280लाई 215मा चाहिँ 215ले चाहिँ भाग गर्दाखेरि के भयो, यसलाई चाहिँ तपाईँको यति दाना खाएर यति हाल्यो भने चाहिँ 1.3, यो जति कम भयो त्यति राम्रो। यो एफसिआर भन्ने अङ्क चाहिँ 1.3 आयो, कति कम भयो हेर्नुहोस् है। अब यो बढ्दै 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 गएछ, उमेर बढ्दै जाँदा त लास्टमा त हेर्नु त 22 हप्तामा त 154 दिनमा त तपाईँको 3.6 पो पुग्यो। यो त 1.3 किलो मासु के अरे दाना खाएर 1 किलो मासु हाले जस्तो भयो यो चाहिँ, बुझ्नुभयो नि। तर पछि चाहिँ तपाईँको 3.6 किलो तपाईँको चाहिँ 1 किलो मासु हाले जस्तो भयो कि। यो कम उमेरमा चाहिँ के हुने भयो भने कम उमेर हेर्नु यहाँ 500 ग्राम, अब 6 हप्तामा उमेर बढ्ने बित्तिकै के भयो, 500 ग्राम चाहिँ नि दाना खाएर 395 यहाँसम्म चाहिँ बरु सानो उमेरमा केही छैन, ठिकै छ, 1.3 को रेसियोमा आयो। जब अब 8 हप्ता पुग्ने बित्तिकै के भयो, तपाईँ 1.4 बढिहाल्यो। यो भनेको मतलब एफसिआर बढ्नु भनेको हामीलाई चाहिँ नाफा कम हुनु। यो चाहिँ 852 ग्राम दाना खाएर 630 ग्राम मात्रै के गर्यो, वेट हाल्यो। अनि तपाईँको यसले 1220 ग्राम दाना खाएर अब 10औँ हप्तामा भनेको 70 दिनकोमा एभरेज हेऱ्यो भने 1220 ग्राम दाना खाएर 660 ग्राम चाहिँ वेट हाल्यो भनेको 1.8 भयो। यो त 1.3बाट बढ्दै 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 गएको छ। जति उमेर बढ्दै गयो त्यति दाना धेरै खाने, वेट चाहिँ रेसियोमा कम आउने। वेट त आउँछ तर अनुपातमा, दाना खाएको अनुपातमा जति उमेर बढ्दै गयो दाना धेरै खान्छ, तौल अनुपातमा कम बढ्छ। त्यही भएको हुनाले यदि तपाईँले मासुको लागि चाहिँ पाल्दै हुनुहुन्छ, ग्राहक पाउनुहुन्छ भने तपाईँले चाहिँ 5-6 महिनामा होइन बेच्ने हो। अब तपाईँले चाहिँ के अरे तर तपाईँले चाहिँ यो झन् यो 5-6 महिनाभन्दा नि पछि तपाईँले चाहिँ गर्दै जानुभयो भने होइन 6 महिना 7 महिनासम्म पनि अब ठिकै छ, गार्बेजहरू खाइएको छ भन्नुहुन्छ भने नो प्रब्लम है। तर तपाईँको चाहिँ योभन्दा माथि जब बढ्दै बढ्दै जान्छ, अब कसैले हुन्छ नि 1 वर्षको बनाएर बेच्ने, 1.5 वर्षको बनाएर बेच्ने सोच राख्नुहुन्छ भने त्यो एकदम मूर्खतापूर्ण सोच हो यदि मासुको लागि पाल्दै हुनुहुन्छ भने, किनभने खाना एकदम धेरै खाइदिन्छ र तपाईँको चाहिँ नि वेट चाहिँ सानैमा जति छिटो बढ्थ्यो त्यति बढ्दैन। फेरि वेटको मात्रै कुरो होइन के, वेटको मात्रै र एफसिआरको मात्रै कुरो हो त होइन नि। तपाईँले छिटो छिटो त्यो पाठालाई हुर्काएर मासुमा बेचिहाल्नु भयो र त्यसको सट्टा अर्को लगाएर पाल्नुभयो भने त त्यही लेबर त्यही टाइम होइन, त्यही टाइममा एक वर्षमा जति कमाउनु हो त्यति कमाउनु पऱ्यो कि एकै वर्षमा। त्यो पाठापाठीलाई हुर्काएर मासुको लागि झ्याप झ्याप बेचिहाल्ने, फेरि अर्को ल्याएर पालेर तपाईँले के गर्ने, तपाईँको चाहिँ नि एक वर्षमा 2 बाली लिने कि एक बाली लिने भने जस्तो भयो कि यो। त्यही कामदार हो, त्यही टाइम भ्यालु हो होइन। अनि एफसिआर पनि यस्तो चाहिँ बढ्दै बढ्दै जाँदो रहेछ, उमेर बढ्दै गयो भने धेरै खाने कम बढ्ने, तर उमेर सानो उमेरमा चाहिँ के हुन्छ, एफसिआर एकदम राम्रो छ। हो यो एफसिआर हेर्नु, दाना कति खायो मासु कति हाल्यो, दाना कति खायो त्यसलाई भाग गरिदिनुहोस्, मासु कति हाल्यो, यसले भाग गर्दा यो अङ्क आएको हो। यो एफसिआर चाहिँ संसारभरि यो कुखुरामा बङ्गुरमा होइन एफसिआर कति आयो भनेर हेरिन्छ। यो चाहिँ तपाईँको के हो भने अरूमा नि हेरिन्छ। यो चाहिँ के हो भने कति दाना खाएर कति तौल हासिल गर्यो भन्ने कुरा त प्रत्यक्ष यसको फाइदासँग सम्बन्ध छ नि। दाना मात्रै खुवाउँदा केसमा यो है फेरि साथीहरू, कोसे घाँस खुवाउँदाखेरि थोरै, कोसे घाँस र गार्बेजहरू खुवाउँदाखेरि थोरै तौल कम हुन्छ, बट नो प्रब्लम। थोरै तौल कम भए पनि के भयो त, तपाईँको चाहिँ नि दानामा भएको उल्लेख्य पैसा त बच्यो नि त। टोटल हिसाब गऱ्यो भने त हामीलाई त्यसले जित्छ। कोसे घाँस र उ खुवायो, दाना अलिकति खुवाउने र कोसे घाँस र चाहिँ गार्बेज चाहिँ उमालेर गार्बेज खुवाउने, कोसे घाँसलाई उमाल्नु परेन, त्यसरी खुवाउने हो भने अहिले भनेको जस्तो प्रोटोकलमा त्यसरी जित्छ। ल thank you so much.